Hit Hetauda Online TV.
80को काण्ड, त्यो 280 कसरी कोसँग छ, त्यो 280 कसरी गायब भयो, अथवा त्यो 280 चाहिँ ब्याङ्कबाट निक्लिएको लुटिएको नोट चाहिँ कसरी नक्कली भयो भन्ने जुन थियो त्यो एउटा छँदैछ होइन। तर फिल्म चाहिँ अब त्यतिले मात्रै नपुग्ने भएर अझ अझ मजा होस् भन्नको लागि अनि पैसाले नै दुःख दिने हो मान्छेलाई, धेरै संसारको सबै मान्छेलाई, बिल गेट्सलाई पनि, मार्क जुकरबर्गलाई पनि, मुकेश अम्बानीलाई पनि, जति पनि छ सबैलाई पैसाले दुःख दिने हो। सुन पनि पैसै हो आखिर होइन। त्यो भएर त्यो एउटा अर्को दुःख दिने चिज चाहिँ हामीले उ गरे हो।
खासमा किन यो एउटै चिजलाई मात्र चाहिँ नदेखाउनु भएको भन्नु खोजेको, यो 280बाट सुनकाण्ड पनि थप्ने आइडिया चाहिँ कसरी भयो?
होइन, त्यही हो, हामीले स्क्रिप्टमा अब त्यही मात्रै भनेर बनाउने भनेको थियो। तर अब हामीलाई प्रेसर के पनि छ भने त्यो जात्राको एउटा जुन एक्सपेक्टेसन मान्छेलाई मिट गराउनु पर्ने थियो, त्यतिले मात्रै नपुग्ने भएर नै हो यो गरेको।
जस्तो अघिल्लो पटक फिल्म बनाउनु भयो, राम्रो बन्यो, यसपटक चाहिँ यो पैसा कमाउनलाई बनाउनु भयो भन्ने कुरा आइरहेको छ नि, के हो?
होइन, अब मान्छेलाई खुसी बनाएर पैसा आउँछ भने त आओस् न होइन। तर मुख्य कुरा चाहिँ पैसाभन्दा पनि खुसी, पैसा बनाउनु भन्दा पनि खुसी बनाउनु हो। अब खुसी बनेपछि पैसा आउँछ भने त आओस् न, के भयो र कसैलाई।
त्यो जात्रा, यो जुन जात्रै जात्रा छ नि, यो चाहिँ 17 गतेका अडियन्सलाई हो अथवा जात्राकै अडियन्सलाई हो, के हो दाइ खासमा?
17 गतेको अडियन्सलाई पनि हो। रमाइलोको हिसाबले एउटा मनोरञ्जन लिने भने त सबैको अधिकारकै कुरा हो होइन। त्यसमा हामीले कतिको चाहिँ तान्न सक्छौँ हामीले। अब त्यो चाहिँ ट्रेलरहरू छोड्दाखेरि त्यो आश देखिएको छ होइन। र जात्रै जात्रा हेर्नेहरूको लागि त पक्कै पनि हो, किनभने उहाँहरूकै कारणले, उहाँहरूकै आवाजले गर्दा नै हामीले सिक्वेल बनाएको हो। किनभने बन्नुपर्छ यसको सिक्वेल, क्लाइमेक्स चाहिँ कथा चाहिँ कम्प्लिट भएको छैन भन्नेहरूको लागि त्यो त हो। दुवै अडियन्सहरूको मुख्य कुरा रमाइलो गर्ने, रमाइलो हेर्न खोज्ने अडियन्सहरूको लागि हो।
जस्तो अघिल्लो पटक एकदमै एक्सपेक्टेसन त्यस्तो थिएन फिल्म, जति जानुभयो एकदमै रुचाउनु भयो जात्रालाई। यो पटक त्यो अडियन्सको एक्सपेक्ट पनि बढाएको छ, सँगसँगै फिल्मकर्मी भनौँ न सबैको एक्सपेक्ट बढाएको छ। एक्सपेक्ट बढ्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, त्यो मिट हुन्छ अथवा त्योभन्दा पनि राम्रो पाइन्छ अथवा के लाग्छ?
होइन, हामीले अब यो जहिले पनि यस्तो कुराले चाहिँ हामीलाई दबाब दिन्छ। किनभनेदेखि तपाईँलाई कुनै एउटा साथीले ए त्यहाँ एउटा रेस्टुरेन्टमा हिँड्दा खानालाई यस्तो मिठो खाना खुवाउँछ भनेर लग्यो भने अनि त्यहाँ जाँदाखेरि खाना मिठै भए पनि खै तैँले भने जस्तो त छैन भन्ने हुन्छ होइन। तर केही नसोचिकन त्यहाँ त्यसमा छिरेर खाइदिउँ न भन्दाखेरि ठिकै भए पनि मिठो लाग्छ, आहा कस्तो मिठो है भने जस्तो त्यो त हुन्छ नै होइन। त्यही भएर अब नेपाली फिल्म मात्रै होइन, कुनै पनि जे चिज पनि फिल्म मात्रै होइन, संसारको फिल्म मात्रै होइन, जे चिज पनि धेरै अपेक्षा राख्यो भनेदेखि चाहिँ त्यसले निराशा बनाउन सक्छ होइन। त्यसको भनेको मतलब आशै नराख्ने भनेको होइन होइन। आशा राख्नुपर्छ, किनभनेदेखि हामीलाई जुन मन पराइदिनु भएको छ, माया गर्ने मान्छेहरूले चाहिँ आशा राख्नु स्वाभाविकै हो। सकभर हामीले हाम्रो दिल दिमाग, हाम्रो बर्कत, पैसा, सिप, हाम्रो ट्यालेन्ट जे जति छ त्यसले भ्याएसम्म हामीले 100% चाहिँ हामीले त्यो अपेक्षा चाहिँ पुरा गर्ने कोसिस गर्छौँ त, त्यही नै हो।
जस्तो त्यो सुनको कुरा आएको छ नि, त्यो कुरालाई लिएर त्यस्तो सुनको आइसकेपछि के कतैबाट के कुराहरू आइरहेको छ तपाईँहरूलाई हुन्छ नि, त्यो किनभने काण्डसँग धेरै जोडिएको थिएँ जस्तो
हाम्रो फेरि सबैभन्दा चाहिँ हामी यो कुनै पनि काण्ड छैन हाम्रोमा, हामी यो जात्रै जात्रा काण्ड हो। त्यो फलानु काण्ड फलानु काण्ड भन्ने केही होइन, यो एकदमै रमाइलो जात्रै जात्रा काण्ड हो। हाम्रो यो फिल्मले सुनै काण्ड भए पनि कसैको घर रित्याउँदैन, कसैलाई दुःख दिँदैन, जम्मा जम्मी सबैलाई मजा दिन्छ, सबैलाई हँसाउँछ यो काण्डले। त्यही हो, यो काण्डसँग जोडिएर कसै कुनै पनि क्यारेक्टरको ज्यान जाँदैन, किनभने त्यो दुःखद एउटा घटना थियो जुन सुन काण्डसँग जोडिएको मान्छेहरू चाहिँ यसरी ज्यान गुमाउनु पर्यो।
तर त्यो ट्रेलरमा आइसकेपछि हुन्छ नि, त्यो उनीहरूले कतैबाट केही त्यस्तो केही आएको छ फोनहरू त्यस्तो हुन्छ नि?
होइन, अब त्यो त आउँदैन, किन आउनु त्यो, किनभने त्यो दूर दूर तक केही सम्बन्ध छैन भने जस्तो हो होइन। हामीले एउटा रमाइलोको लागि युज गरेको टुल्स हो, केही आएको छैन हामीलाई।
हजुर, जस्तो अब यो दया दाईलाई इन्ट्री गर्नुभएको छ होइन, गीत पनि राख्नु भएको छ, त्यसबाट चाहिँ अलिक बढी कमर्सियल हिसाबले पनि सोच्नु भयो, अलिक बढी अडियन्स।
हजुर, एक थरी अडियन्सहरूको लागि पक्कै पनि हो, तर त्यो भन्दैमा हामीले चाहिँ फिल्म बिकाउनको लागि गीत हाल्यो, कलाकार थप्यो भन्ने भन्दा पनि दर्शकहरूलाई राम्रो बनाउनको लागि दिने डोज त सबै दिनै पऱ्यो नि होइन। पहिला हामीले एउटा मात्रै औषधि खुवाएको थियौँ होइन, एउटा एन्टिबायोटिक खुवाएको थियौँ भनेपछि अझ अरू चिजहरू पनि ग्लुकोजहरू, इनर्जी ड्रिङ्कहरू अनि भिटामिनहरू खुवाए जस्तो हो। एन्टिबायोटिक एउटै हो, तर त्यसको सपोर्टमा अलिकति एन्टिबायोटिक खायो भनेदेखि, पेन किलरहरू खायो भने ग्यास हुन्छ भने जस्तो, पेन्टाप खुवाए जस्तो, त्यस्तै चिजहरू मात्रै युज गरेर। एन्टिबायोटिक एउटै हो, यसमा पनि औषधि एउटै हो, तर अब त्यसमा त्यो रोगसँग लड्ने अलिक विकनेस भयो भनेदेखि भिटामिनहरू खुवाए जस्तै हो अरू चिजहरू भनेको चाहिँ।
भैयाजी अर्ती खा अर्ती खा भनेर फेरि आँखाभरि आँसु आउला।
विराटनगरको मान्छे हो नि त म त।
ए विराटनगर कुन ठाउँ हो विराटनगर?
विराटनगर टङ्की सिन्दारी।
ए
हाम्रोतिर त पानीपुरी एकदम पाउँछ। कति पानीपुरी वालासँग केटीहरू भागेको छ त्यहाँ त।
तपाईँले नि बेच्नु पर्थ्यो नि त पानीपुरी, तपाईँ त हेर्दा हेर्दा बिहे गर्नु भएको नि के र?
मैले तपाईँसँग खाना जुर्या रहेछ आज के रे?
तपाईँले पानीपुरी बेच्या भए त केटीहरू नै आउँथे, यसो आउँथ्यो होला।
आउँथे भाग्थ्यो होला नि।
यहाँ नि आउँछन् नि केटी केटी केटाकेटीहरू आउँछन्।
यस्तो पानीपुरी खाँदा खाँदै होइन नाकतिर लगाएको छ नि छैन कसैले यस्तो तपाईँले हेर्दाखेरि यति राम्रै हुनुहुन्छ के अरे?
ए छैन नि त्यस्तो अल्छी।
छैन,
मेरो बुढालाई हेर्छन् अरूले, मलाई हेर्दैन।
हेर्दैनन्।
बुढा त अर्कै केटीसँग भागिसक्यो।
दिनको अनि कतिको व्यापार गर्नुहुन्छ?
हजुर दिनको हुन्छ भाइ हेर्नु, अब दाई भन्नु कि भाइ भन्ने तपाईँलाई फेरि।
कतिको व्यापार गर्नुहुन्छ? दाइ र भाइ चाहिँ नभन्नु ल, दाइ नभन्नु ल।
यो त विकास राज आचार्यको फिल्म होइन? ए नाइ नभन्नु ल के अरे
यो जात्रै जात्राको पनि डाइलग हो यो। जात्राको जात्रा भन्ने फिल्म लाग्दैछ नि, जाने हो मसँग?
जात्राको। हजुर हाम्रो
बुढाले नभन्नु।
जात्रै जात्रा होला के र?
बुढाले नभन्नु, जेठ पुग्छ अरे।
मेरो बुढाले त टिकट लिने भनिसकेन।
ए बुढाको टिकट फरवर्ड फिर्ता गरिदिनु न, माइत जान्छु भनेर मसँग जाउँ न।
मलाई कस्तो लाज लागिसक्यो तपाईँ यहाँ आएर हेत्तेरी।
ओ बहिनी आउनु।
पानीपुरी खाने आउनु बहिनी, आउनु आउनु बहिनी।
बहिनीहरूले तपाईँलाई हेर्दैनन् होला है?
बहिनीहरूले अनि त्यहाँ बुढा बसेर चाहिँ बुढालाई हेर्छ नि, मलाई के हेर्थे?
हो,
अलिक पिरो हालेर बनाउनु आउँदैन?
अझै पिरो हाल्ने?
के बनाएको यस्तो?
ल म पिरो हालिदिइहाल्छु। उहाँले पिरो खानुहुन्न भनेर होला नि,
पिरो त मैले अघिदेखि भन्छ। अनि यस्तो धेरै मोल्यो भने त राम्रो हुन्न नि। कति धेरै मोल्यो?
धेरै मोलेपछि भनेर।
भर्खर कति भयो सुरु गरे?
मैले मेरो बुढा अब जेल गएदेखिबाट हो।
सुन्नु न, फिल्म हेर्न जाऊँ न आउने शुक्रबार।
नै म त तपाईँसँग जाँदैन।
शनिबार जाँदा नि हुन्छ। शनिबार धेरै व्यापार हुन्छ, नजाऊँ, शुक्रबारै जाऊँ न बिहानै।
कुन फिल्म लाने हो?
जात्रै जात्रा जाने हो?
देऊ अर्को पनि देऊ।
यता आएर खानु, त्यहाँ फोहोर हुन्छ मेरो बुढालाई ट्याक्सी ड्राइभर।
हेलो, अब दिदी पनि भन्न मिलेन, बहिनी पनि भन्न मिलेन, जाने हो?
मेरो बुढालाई लाने हो?
बुढालाई किन लानु पऱ्यो के अरे?
अँ न त मेरो बुढा बिना त जाँदिनँ म त।
बुढाले नभन्नु नि, माइत जान्छु भन्नु न।
नै ए बहिनी बिस्तारै खाऊ न, आऊ ल।
ए बहिनीले जबरजस्ती गरेर म त खाँदिनँ।
तिमीहरू दुईजनालाई मैले कहाँ देखेको छु?
हो र?
युट्युबमा देख्नुभयो होला नि यिनीहरूलाई।
ए ल अब
त्यो छाडा छाडा क्वेसन गर्छ नि यसले।
ओइ को
अस्ति राजेश हमाललाई पनि सोधेको थियो,
ए राजेश हमाललाई भेटिसक्नु भएको छ?
के सोधेको भन्नु न, मलाई सोध्नु न, मलाई सोध्नु, मलाई सोध्नु।
एकछिन पर्खिनु न। राजेश हमाल भेटिसक्नु भएको छ? कस्तो हुनुहुन्छ?
राज
ए बुढा राजेश हमाल भेटेछन् रे।
भेट्न मन छ तपाईँलाई?
एकदमै मलाई राजेश हमालको त फाइट एकदम मनपर्छ।
के मनपर्छ राजेश हमालको?
Hit Hetauda online TV.
भैयाजी अर्ती खा अर्ती खा भनेर फेरि आँखाभरि आँसु आउला।
विराटनगरको मान्छे हो नि त म त।
ए विराटनगर कुन ठाउँ हो विराटनगर?
विराटनगर टङ्की सिन्दारी।
ए
हाम्रोतिर त पानीपुरी एकदम पाउँछ। कति पानीपुरी वालासँग केटीहरू भागेको छ त्यहाँ त।
तपाईँले नि बेच्नु पर्थ्यो नि त पानीपुरी, तपाईँ त हेर्दा हेर्दा बिहे गर्नु भएको नि के र?
मैले तपाईँसँग खाना जुर्या रहेछ आज के रे?
तपाईँले पानीपुरी बेच्या भए त केटीहरू नै आउँथे, यसो आउँथ्यो होला।
आउँथे भाग्थ्यो होला नि।
यहाँ नि आउँछन् नि केटी केटी केटाकेटीहरू आउँछन्।
यस्तो पानीपुरी खाँदा खाँदै होइन नाकतिर लगाएको छ नि छैन कसैले यस्तो तपाईँले हेर्दाखेरि यति राम्रै हुनुहुन्छ के अरे?
ए छैन नि त्यस्तो अल्छी।
छैन,
मेरो बुढालाई हेर्छन् अरूले, मलाई हेर्दैन।
हेर्दैनन्।
बुढा त अर्कै केटीसँग भागिसक्यो।
दिनको अनि कतिको व्यापार गर्नुहुन्छ?
हजुर दिनको हुन्छ भाइ हेर्नु, अब दाई भन्नु कि भाइ भन्ने तपाईँलाई फेरि।
कतिको व्यापार गर्नुहुन्छ? दाइ र भाइ चाहिँ नभन्नु ल, दाइ नभन्नु ल।
यो त विकास राज आचार्यको फिल्म होइन? ए नाइ नभन्नु ल के अरे
यो जात्रै जात्राको पनि डाइलग हो यो। जात्राको जात्रा भन्ने फिल्म लाग्दैछ नि, जाने हो मसँग?
जात्राको। हजुर हाम्रो
बुढाले नभन्नु।
जात्रै जात्रा होला के र?
बुढाले नभन्नु, जेठ पुग्छ अरे।
मेरो बुढाले त टिकट लिने भनिसकेन।
ए बुढाको टिकट फरवर्ड फिर्ता गरिदिनु न, माइत जान्छु भनेर मसँग जाउँ न।
मलाई कस्तो लाज लागिसक्यो तपाईँ यहाँ आएर हेत्तेरी।
ओ बहिनी आउनु।
पानीपुरी खाने आउनु बहिनी, आउनु आउनु बहिनी।
बहिनीहरूले तपाईँलाई हेर्दैनन् होला है?
बहिनीहरूले अनि त्यहाँ बुढा बसेर चाहिँ बुढालाई हेर्छ नि, मलाई के हेर्थे?
हो,
अलिक पिरो हालेर बनाउनु आउँदैन?
अझै पिरो हाल्ने?
के बनाएको यस्तो?
ल म पिरो हालिदिइहाल्छु। उहाँले पिरो खानुहुन्न भनेर होला नि,
पिरो त मैले अघिदेखि भन्छ। अनि यस्तो धेरै मोल्यो भने त राम्रो हुन्न नि। कति धेरै मोल्यो?
धेरै मोलेपछि भनेर।
भर्खर कति भयो सुरु गरे?
मैले मेरो बुढा अब जेल गएदेखिबाट हो।
सुन्नु न, फिल्म हेर्न जाऊँ न आउने शुक्रबार।
नै म त तपाईँसँग जाँदैन।
शनिबार जाँदा नि हुन्छ। शनिबार धेरै व्यापार हुन्छ, नजाऊँ, शुक्रबारै जाउँ न बिहानै।
कुन फिल्म लाने हो?
जात्रै जात्रा जाने हो?
देऊ अर्को पनि देऊ।
यता आएर खानु, त्यहाँ फोहोर हुन्छ मेरो बुढालाई ट्याक्सी ड्राइभर।
हेलो, अब दिदी पनि भन्न मिलेन, बहिनी पनि भन्न मिलेन, जाने हो?
मेरो बुढालाई लाने हो।
बुढालाई किन लानु पऱ्यो के अरे?
अँ, म त मेरो बुढा बिना त जाँदिनँ म त।
बुढाले नभन्नु नि, माइलो जान्छु भन्नु नि।
नै ए बहिनी बिस्तारै खुवाउ न, खाऊ ल।
ए बहिनीले जबरजस्ती गरेर म त खाँदिनँ।
तिमीहरू दुईजनालाई मैले कहाँ देखेको छु?
हो र?
युट्युबमा देख्नुभयो होला नि यिनीहरूलाई।
ए ल ल।
त्यो छाडा छाडा क्वेसन गर्छ नि यसले। अस्ति राजेश पनि सोधेको थियो।
को हो फेरि
ए राजेश हमाललाई भेटिसक्नु भएको छ?
के सोधेको भन्नु न, मलाई सोध्नु न, मलाई सोध्नु, मलाई सोध्नु।
एकछिन पर्खिनु न, राजेश हमाल भेटिसक्नु भएको छ? कस्तो हुनुहुन्छ?
राय समाज
ए बुढा, राजेश हमाल भेटेँ रे।
भेट्न मन छ तपाईँलाई?
एकदमै मलाई राजेश हमालको त फाइट एकदम मनपर्छ।
के मनपर्छ राय समाजको?
Please do comment, share and subscribe. Hit Hetauda Online TV.